वन्दे वाञ्छितलाभाय चन्द्रार्धकृतशेखरां वृषारूढां शूलधरां शैलपुत्री यशस्विनीम्। समादरणीय प्रिय भक्तवृन्द, हार्दिक नमन, हार्दिक प्रणाम। नवदुर्गाको प्रथम दिवस अर्थात् नवरात्रको प्रथम दिवसमा देवी शैलपुत्रीको पूजा गरिन्छ। नवदुर्गा मध्ये देवीको प्रथम दिवसमा पहिलो स्वरूप शैलपुत्री भगवतीको पूजा हुन्छ। आज माता शैलपुत्री देवीलाई कसरी पूजा गर्न सकिन्छ यो विषयमा हजुरहरूलाई जानकारी दिन गइरहेका छौँ। भक्तवृन्द, सबैभन्दा पहिले यहाँहरूले पूजा सामग्री तयार गर्नुपर्ने हुन्छ। बिहान उठेर नित्य स्नान गरेर जप सन्ध्या आफ्नो कर्मलाई सम्पन्न गरेर यहाँहरूले पञ्चगव्य प्राशन गर्न सक्नुहुनेछ। पञ्चगव्यलाई ग्रहण गरिसके पछाडि सबैभन्दा पहिले हजुरहरूले कर्मपात्र निर्माण गर्नुपर्ने हुन्छ। एउटा काँसको तामाको कचौरामा सुरुमा कुशका टुक्रा, कुशका पवित्रहरू, जल, चन्दन, अक्षता, तिल, फूल राखेर यहाँहरूले सबैभन्दा पहिले कर्मपात्र बनाउनुहोला। र त्यसरी कर्मपात्र बनाइसके पछाडि त्यो कर्मपात्रको जललाई यहाँहरूले वरिपरि छर्किनुहोला। केही अपवित्र छ भने पवित्र होस् भन्दै वरिपरि छर्किनुहोला। र तत्पश्चात हजुरहरूले सबैभन्दा पहिले अर्घ्य निर्माण गर्नुहोला। कर्मपात्र निर्माण गरिसके पछाडि अर्घौतोमा, दुनामा अथवा काँसको कचौरामा सबैभन्दा पहिले हजुरहरूले अर्घ्यको निम्ति दही, कर्मपात्रको जल, थोरै दुध, दुबो, अक्षता, तीर्थको जल, त्यस्तै गरेर सुपारी, एउटा पैसा, सिक्का पैसालाई सुनमा घोटेर यसरी के गर्न सक्नुहुनेछ, अर्घपात्रलाई चन्दन अक्षताले पूजा गरेर अर्घ्यपात्र निर्माण गर्न सक्नुहुनेछ। र अर्घ्यलाई निर्माण गरिसके पछाडि यहाँहरूले हातमा कुश, जौतिल, फूल र अक्षताहरू लिएर सबैभन्दा पहिले संकल्प गर्नुहोला। आज यो मितिको दिनमा नवरात्रको प्रारम्भको दिवसमा यो गोत्र भएको मेरो नाम यो, यो गोत्र भएको मम मेरो नाम यो, र मैले यसरी आज प्रथम दिवसमा नवदुर्गाको नवरात्रको प्रथम दिवसमा दुर्गा भगवतीको कृपा प्राप्तिका निम्ति माता शैलपुत्री देवीको पूजा गर्दैछु भनेर यहाँहरूले आफ्नो कामनालाई सम्झेर हातमा संकल्प जो लिनुभएको छ, संकल्पलाई यहाँहरूले यज्ञ मण्डपमा चढाइदिनुहोला। र चढाइसके पछाडि यहाँहरूले अर्घ्य लिएर उठ्नुहोला र भगवान सूर्यलाई अर्घ्यको प्रदान गर्नुहोला। र अर्घ्यको प्रदान गरिसके पछाडि यहाँहरूले शङ्ख र घन्टीको पूजन गर्नुहोला। ओम भूर्भुवः स्वः शङ्खस्थ देवेभ्यो नमः। ओम भूर्भुवः स्वः घण्टस्थ गरुडाय नमः अथवा घण्टस्थाय गरुडाय नमः अथवा ओम सर्ववाद्यमयी घण्टायै नमः भनेर यहाँहरूले शङ्ख र घन्टीको पूजा गर्नुहोला। र यसरी शङ्ख र घन्टीको पूजन गरिसके पछाडि योभन्दा अगाडिको भिडियोमा कसरी दुर्गा स्थापना गर्ने त्यो विषयमा हजुरहरूलाई मैले बताइसकेको छु। र सबैभन्दा पहिले दीप भगवानको पूजा गर्नुपर्ने हुन्छ। नौ सूत्रद्वारा नौ सुते जो बत्ती बनाउनु भएको छ त्यो नौ सुते बत्ती बालिसके पछाडि सबैभन्दा पहिले दीप पूजन, दियोको पूजा गर्नुहोला। दियोलाई चन्दन, अक्षता, फूल, आसन, जल, अर्घ्य, आचमनी र चन्दन अक्षता, जौतिल र राता अक्षताहरू र रातो कपडाले यहाँहरूले दीपको पूजा गर्न सक्नुहुनेछ। र यसरी दीप भगवानको यहाँहरूले पूजा गर्नुहोला। ओम भूर्भुवः स्वः दीपस्थ देवतायै नमः। आवाहयामि यथा मिलितोपचारैः पूजयामि गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि कर्मसाक्षिणे दीपनारायणाय नमः। यसरी दीप भगवानको पूजा गर्नुहोला। र हातमा फूल लिएर दीप भगवानको पूजालाई सम्पन्न गरेपछि हातमा फूल लिएर दीप भगवानको प्रार्थना गर्नुहोला। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। कर्मसाक्षी दीपनारायणाय नमः भनेर हजुरहरूले दीप भगवानलाई फूल चढाउनुहोला प्रेमपूर्वक। र यसरी दीप पूजा गरिसके पछाडि अब कलशको पूजा गर्नुपर्ने हुन्छ। दीप पूजनपछि कलश पूजा। यहाँहरूले पूर्वपट्टि दीप कलश गणेश जो स्थापना गर्नुभएको छ पूर्व भागतिर, अब त्यो कलशको पूजा गर्ने हो। जो बीचको मूल कलश देवीको स्थापना गरेको कलशमा भने पछाडि पूजा गर्ने। सबैभन्दा पहिले यहाँहरूले कलशको पूजा गर्नुपर्ने हुन्छ। पूर्वतिर राखिएको दीप कलश गणेश मध्येको कलशलाई पूजा गर्नुहोला। हजुरले त्यहाँ माटाको कलश पनि राख्न सक्नुहुनेछ, करुवा पनि राख्न सक्नुहुन्छ, तामाको काँसको कलश पनि राख्न सक्नुहुनेछ। र त्यहाँ विशेष गरेर वरुण देवताको पूजा गरिन्छ पूर्वतिरको कलशमा। र कलशको पूजा गरिसके पछाडि मात्रै हामी मूल कलशको पूजा गर्छौँ। मूल कलशको पूजा पछि हुन्छ। सबैभन्दा पहिले यहाँहरूले कलशको पूजा गर्नुपर्ने हुन्छ पूर्वतिरको। र यहाँहरूले कलशलाई धानमाथि चामल, त्यहाँमाथि कलश राखेर कलश स्थापना गर्नुपर्ने हुन्छ। र सबैभन्दा पहिले यहाँहरूले भुइँमा छुनुपर्ने हुन्छ। भुइँका अधिष्ठात्री देवतालाई, देवीलाई मेरो नमस्कार छ भनेर सबैभन्दा पहिला कलशको भुइँमा छुनुहोला, त्यसपछि धानमा छुनुहोला, त्यसपछि कलशमा छुनुहोला। र कलशमा सम्पूर्ण देवी देवताहरू, सम्पूर्ण तीर्थहरू आएर बसिदिनुहोस् भनेर प्रार्थना गर्नुहोला। र त्यसपछि तीर्थको जल, ओम वरुणाय नमः भनेर कलशमा तीर्थको जल, त्यस्तै गरी सर्वौषधि राख्न सक्नुहुनेछ अनि पञ्चरत्न कलशमा राख्नुहोला। त्यस्तै गरेर सुपारी, जौ अनि चन्दन यसरी कलशमा राख्नुहोला। दुबो, सप्तमृत्तिका, पञ्चपल्लव अनि सेतो कपडा, बर पिपल, आँख समी डुम्रीका पञ्चपल्लवका पातहरू, आँपका पातहरू, त्यस्तै गरेर पञ्चामृत हजुरहरूले राख्नुहोला। वरुण भगवानलाई सम्झेर ओम कलशस्थ देवताभ्यो नमः अथवा ओम वरुणाय नमः भनेर पञ्चामृत, कुशका टुक्राहरू अनि अक्षताहरू, फूलहरू यहाँहरूले कलशमा चढाउनुहोला। र त्यसपछि यहाँहरूले कलशमाथि एउटा दुनामा थोरै चामल राखेर त्यहाँमाथि पूर्ण पात्र पनि थापना गर्न सक्नुहुनेछ। कलशमाथि एउटा दुनामा चामल राखेर त्यहाँ ऋषि राख्दा पनि हुन्छ, सिक्का पैसालाई सुनमा घोटेर राख्दा पनि हुन्छ, अथवा यहाँहरूले त्यहाँमाथि फल राख्दा पनि हुन्छ। र त्यहाँ सबैभन्दा पहिले ओम भूर्भुवः स्वः अस्मिन् कलशे वरुणं साङ्गं सपरिवारं सायुधं सशक्तिकम् आवाहयामि थापयामि पूजयामि पूजितोषि क्षमस्व नमस्करोमि भनेर हजुरहरूले त्यहाँ कलशका अधिष्ठात्री देव वरुण भगवानलाई सम्झेर कलशको पूजा गर्नुहोला। र कलशमा सबै प्रकारका तीर्थहरूलाई आह्वान गर्नुहोला। ओम सर्वे समुद्राः सरितस् तीर्थानि जलदानदाः आयान्तो यजमानस्य दुरितक्षयकारकाः। समस्त प्रकारका तीर्थहरूलाई मैले कलशमा आवाहन गर्दछु भनेर यहाँहरूले कलशमा तीर्थहरूको आह्वान गर्नुहोला। र कलशको मुखदेखि फेदसम्म स्पर्श गर्नुहोला। कलशमा कलशका अङ्गहरूलाई यहाँहरूले छुनुहोला। यसरी कलशको अङ्गमा छुने प्रकारका मन्त्रहरू पनि यहाँहरूले पढ्न सक्नुहुनेछ। ओम कला कलाहि देवानां दानवानां कला कलाः संगृह्य निर्मितो यस्मात् कलशस्तेन कथयते। ॐ कलशस्य मुखे विष्णोः कण्ठे रुद्रः समाश्रितः मूले त्वस्य स्थितो ब्रह्मा मध्ये मातृगणाः स्मृताः। कुक्षौ तु सागराः सप्त सप्तद्वीपा वसुन्धरा ऋग्वेदोऽथ यजुर्वेदः सामवेदोऽप्यथर्वणः अङ्गैश्च सहिताः सर्वे कलशं तु समाश्रिताः भनेर यहाँहरूले कलशको मुखदेखि फेदसम्म कलशका अङ्गहरूलाई छुनुहोला। र त्यसपछि हजुरहरूले कलशको प्रार्थना गर्नुहोला। हातमा फूल लिएर कलशको प्रार्थना गर्नुहोला। ओम देवदानव संवादे मथ्यमाने महोदधौ उत्पन्नोऽसि तदा कुम्भ विधृतो विष्णुना स्वयं। त्वत्त्वये सर्वतीर्थानि देवाः सर्वे त्वयि स्थिताः त्वयि तिष्ठन्ति भूतानि त्वयि प्राणाः प्रतिष्ठिताः। शिवः स्वयं त्वमेवासि विष्णुस्त्वं च प्रजापति। आदित्या वसवो रुद्रा विश्वै देवाः सपैतृकाः। त्वयि तिष्ठन्ति सर्वेति यतः कामफलप्रदाः। त्वत्प्रसादामिमं यज्ञं कर्तुमीहे जलोद्भव। सान्निध्यं कुरु देवेशा प्रसन्नो भव सर्वदा। नमो नमस्ते स्फटिकप्रभाय सुश्वेतहाराय सुमङ्गलाय। सुपाशहस्ताय झसासनाय जलाधिनाथाय नमो नमस्ते।
यसरी कलशको यहाँहरूले फूल चढाएर प्रार्थना गर्नुहोला। र त्यसपछि अब भगवान गणेशको पूजा गर्नुपर्ने हुन्छ। आज प्रथम दिवस भएको हुनाले यहाँहरूले सबैभन्दा पहिले गणेश पूजाका निम्ति संकल्प गर्नुहोला। आफ्नो नाम र गोत्र सम्झेर म फलानु गोत्रको फलानु नामको व्यक्तिले आज नवदुर्गाको प्रथम दिनमा नवदुर्गाको व्रतलाई प्रारम्भ गर्दैछु अथवा नवदुर्गाको स्थापना गर्दैछु, नवदुर्गाको पूजा गर्दैछु। आज पहिलो दिन भगवान गणेशको पूजा गरेर हाम्रा परिवारमा भएका समस्त विघ्न बाधा हटाउनका निम्ति र यो पूजामा कुनै पनि प्रकारको विघ्न बाधा नआओस् भन्नका निम्ति र विघ्न बाधा निवारणका निम्ति भगवान गणेशको जे सामग्री मिल्छ मसँग भएको सामग्रीले यथाभक्ति यथाशक्ति म पूजा गर्दछु भनेर हातमा कुशको टुक्रा, फूल, अक्षता जो लिनुभएको छ त्यो गणेश भगवानमा चढाइदिनु होला। गणेश भगवानको स्थापना गरेको टपरीमा जहाँ हजुरहरूले चामल राखेर त्यहाँ गणेशको मूर्ति राख्नु भएको छ पूर्वतिर, र गणेश भगवानको मूर्तिमा गणेश भगवानमा चढाइदिनु होला। र यसरी चढाइसके पछाडि मूर्तिलाई जलले राम्रोसँग नुहाएर त्यहाँ भगवान गणेशलाई राख्नुहोला र भगवान गणेशलाई आवाहन गर्नुहोला। फूल चढाएर, कुश चढाएर, जल चढाएर ओम भूर्भुवः स्वः श्रीमन महागणपतये सिद्धि बुद्धि सहित सायुध सवाहन सपरिवार इहागच्छ यह तिष्ठ सुप्रतिष्ठितो वरदो भव भनेर यहाँहरूले गणेश भगवानलाई आह्वान गर्नुहोला। र भगवान गणेशलाई सबैभन्दा पहिले फूल लिएर ध्यान गर्नुहोला। एकदन्तं शूर्पकर्णं गजवक्त्रं चतुर्भुजं पाशाङ्कुशधरं देवं ध्यायेत सिद्धिविनायकम्। यसरी भगवान गणेशलाई आवाहन ध्यानका निम्ति फूल चढाउनुहोला र भगवान गणेशलाई आवाहन गर्नुहोला। अनि भगवान गणेशलाई कुशको आसन दिनुहोला। श्रीमन महागणाधिपतये नमः कुशासनं समर्पयामि नमस्करोमि ओम गम गणपतये नमः श्री गणेशाय नमः भनेर कुशको आसन भगवान गणेशलाई पाउ धुनका निम्ति जल चढाइदिनुहोला र जुन अर्घ्यको निर्माण गर्नुभएको छ भगवान गणेशलाई अर्घ चढाइदिनुहोला। र त्यसपछि भगवान गणेशलाई पञ्चामृतले स्नान गराइदिनु र पञ्चामृत चढाइसकेपछि पञ्चामृतले स्नान गराएपछि पुनः जलले स्नान गराउनु र त्यसपछि भगवान गणेशलाई रातो वस्त्रले राम्रोसँग भगवान गणेशलाई रातो वस्त्र अर्पण गर्नुहोला। त्यसपछि यज्ञोपवीतम जनैको अर्पण गर्नुहोला। चन्दन अक्षताहरू यहाँहरूले भगवान गणेशलाई राता अक्षताहरू अर्पण गर्नुहोला। ओम गम गणपतये नमः अथवा श्री गणेशाय नमः भनेर यहाँहरूले ती सामग्रीहरू अर्पण गर्न सक्नुहुनेछ। र भगवान गणेशको अङ्ग पूजा गर्नुपर्ने हुन्छ। आज प्रथम दिवस भएको हुनाले यहाँहरूले विधिवत रूपमा पूजा गर्नुहोला, भगवान गणेशलाई पूजा गर्नुहोला। भगवान गणेशका विभिन्न अङ्गहरू सम्झेर चन्दन, फूल, दुबो आदिले पूजा गर्न सक्नुहुनेछ। हामी यहाँहरूलाई मन्त्रको उच्चारण गर्छौँ, यहाँहरूले सोही अनुरूप पूजा गर्नुहोला। ॐ गणेश्वराय नमः पादौ पूजयामि। ॐ विघ्नराजाय नमः जानुनी पूजयामि। ॐ आखुवाहनाय नमः उरु पूजयामि। ॐ हेरम्बाय नमः कटी पूजयामि। ॐ कामारी सुनवे नमः नाभिं पूजयामि। ॐ लम्बोदराय नमः उदरं पूजयामि। ॐ गौरीसुताय नमः स्तनौ पूजयामि। ॐ गणनायकाय नमः हृदये पूजयामि। ॐ स्थूलकण्ठाय नमः कण्ठं पूजयामि। ॐ स्कन्दाग्रजाय नमः स्कन्धौ पूजयामि। ॐ पाशहस्ताय नमः हस्तौ पूजयामि।
ॐ गजवक्त्राय नमः वक्त्रं पूजयामि। ॐ भाललोचनाय नमः नेत्री पूजयामि। ॐ विघ्नहर्त्रे नमः ललाटं पूजयामि। ॐ सर्वेश्वराय नमः शिरः पूजयामि। ॐ सिद्धिबुद्धिपतये श्री गणेशाय नमः सर्वाङ्गं पूजयामि नमस्करोमि। यसरी भगवान गणेशका सबै अङ्गहरूलाई पूजा गर्नुहोला। र सिद्धि र बुद्धिका निम्ति हजुरहरूले सौभाग्यको सामग्री ऐना, काइँयो, चुरा, पोते जो तयार भएको पूजा सामग्री सौभाग्य सामग्री छ, त्यो सौभाग्य सामग्री हजुरहरूले सिद्धि र बुद्धिका निम्ति अर्पण गर्नुहोला। ओम सिद्ध्यै नमः, ओम बुद्ध्यै नमः। त्यसपछि भगवान गणेशलाई राम्रा फुलहरू, पुष्पहरू अनि धूप दीप हजुरहरूले अर्पण गर्नुहोला र भगवानको आरती गर्न सक्नुहुनेछ। जय गणेश जय गणेश जय गणेश देवा, यसरी भगवान गणेशको आरती गर्नुहोला। र धूप र दीप सकेसम्म भगवान गणेशको आरती गर्दा 21 सुते बत्ती बालेर हजुरहरूले भगवान गणेशको आरती गर्नुहोला। र भगवान गणेशको आरती गरिसके पछाडि भगवान गणेशलाई पकाएका नैवेद्यहरू अर्पण गर्नुहोला र भगवान गणेशलाई नैवेद्यम निवेदयामि श्री गणपतये नमः भनेर नैवेद्य चढाउनुहोला। र नैवेद्य चढाइसकेपछि शुद्ध जल मुख धुनका निम्ति, मुखलाई प्रक्षालन गर्नका निम्ति नैवेद्यान्ते आचमनीयम समर्पयामि श्री गणपतये नमः। त्यसपछि भगवानलाई ताम्बुल, पुङ्गीफल, ल्वाङ, सुकमेल, सुपारी, पान जे छ हजुरहरूसँग त्यो भगवानको मुख शुद्धिका निम्ति ती कुराहरू चढाउनुहोला। र भगवान गणेशका निम्ति हजुरहरूले लड्डु बनाउनु भएको छ भने भगवानलाई लड्डुको अर्पण गर्न सक्नुहुनेछ। त्यसपछि भगवानलाई दुबोले पूजा गर्नुहोला अनि हातमा फल लिएर, हातमा फूल लिएर भगवान गणेशको ध्यान गर्नुहोला। हे भगवान, मैले जे जसरी भगवान गणेशको पूजा गरेँ यो नवदुर्गाको अवसरमा भगवान गणेश मदेखि प्रसन्न रहनुहोला भन्दै हजुरहरूले हातमा फल लिएर, फूल लिएर भगवान गणेशको प्रार्थना गर्नुहोला। ॐ रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्य रक्षका भक्तानाम भयङ्कर्ता त्राता भव भवार्णवात् द्वैमातुरकृपा सिन्धो षाण्मातुराग्रज प्रभो वरदस्त्वं वरं देहि वाञ्छितं वाञ्छितार्थदः अनेन फलदानेन सफलोस्तु सदा मम। यसरी भगवानलाई फल चढाउन सक्नुहुन्छ, फल निवेदन गर्न सक्नुहुनेछ। त्यसपछि भगवानलाई दक्षिणा द्रव्य हजुरहरूले चढाउनुहोला र अन्तिममा भगवानका निम्ति हातमा फूल लिएर हे भगवान गणेश, जे जसरी पूजा गरे हजुर प्रसन्न रहनुहोला भन्दै यहाँहरूले नमस्कार गर्न सक्नुहुनेछ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। श्रीमन्महागणाधिपतये नमः। ध्यानार्थे पुष्पाणिं समर्पयामि, नमस्करोमि। यसरी भगवान गणेशलाई राता विभिन्न फुलहरू, दुबोहरूले भगवान गणेशको पूजा गर्नुहोला। र यसरी दीप, कलश र भगवान गणेशको पूजा गरिसके पछाडि अब हामी मूल कलशमा पूजा गर्छौँ। आज प्रथम दिवस शैलपुत्री भगवतीको पूजा गरिन्छ, आज पहिलो दिन। त्यसैले हजुरहरूले जुन बीचमा मूल कलश राख्नु भएको छ, माटाको कलश अथवा तामाको, काँसको जुन सुन्दर कलश राख्नु भएको छ, त्यो कलशमाथि एउटा थाली राख्नुहोला। थालीमाथि देवीको प्रतिमा, देवी भगवतीको मूर्ति हजुरहरूसँग जे सम्भव छ त्यहाँ माथि राखेर आज पहिलो दिनमा नवदुर्गा मध्ये म शैलपुत्री भगवतीको पूजा गर्दैछु भनेर हातमा कुश, चन्दन, जौतिल, अक्षताहरू लिएर यहाँहरूले संकल्प गर्नुहोला। र यहाँहरूले आफ्नो नाम र गोत्रलाई सम्झेर मेरा सपरिवार सहित भएर आज दुर्गाको प्रसाद प्राप्तिका निम्ति, दुर्गाको अनुग्रह प्राप्तिका निम्ति, दुर्गा भगवतीको कृपा प्राप्तिका निम्ति, हाम्रा समस्त परिवारका ग्रहहरू शान्तका निम्ति, ग्रहहरू शान्ति गर्नका निम्ति र महाकाली, महालक्ष्मी, महासरस्वती भगवतीको, महाकाली, महालक्ष्मी, महासरस्वती भगवतीको कृपा प्राप्तिका निम्ति नवदुर्गाको अवसरमा, नवरात्रको यो पावन अवसरमा आज पहिलो दिन शैलपुत्री देवीको पूजा गर्दैछु भनेर यहाँहरूले त्यो कुश र फुललाई जहाँ थाली राख्नु भएको छ कलशमाथि त्यहाँ लगेर चढाइदिनुहोला। त्यसपछि यहाँहरूले शैलपुत्री भगवतीको ध्यान गर्नुहोला हातमा फुल लिएर। ओम वन्दे वाञ्छितलाभाय चन्द्रार्धकृतशेखरां वृषारूढां शूलधरां शैलपुत्री यशस्विनीं भनेर हजुरहरूले ओम सम शैलपुत्री देव्यै नमः यो मन्त्रलाई जप्दै ओम सम शैलपुत्री देव्यै नमः यसरी हजुरहरूले शैलपुत्री भगवतीको ध्यान गर्नुहोला। ध्यान गरिसके पछाडि यहाँहरूले जलले आह्वान गर्नुहोला, भगवतीलाई घरमा बोलाउनुहोला। ओम आगच्छ वरदे देवी दैत्यदर्पनिषूदिनी पूजां गृहाण सुमुखी नमस्ते शंकर प्रिय। यसरी आवाहयामि स्थापयामि। त्यसपछि भगवतीलाई कुशको आसन अर्पण गर्नुहोला। ओम अनेक रत्न संयुक्तं नानामणिगणान्वितम् इदं हेममयं दिव्यं आसनं प्रतिगृह्यताम्। आसनं समर्पयामि। ओम शैलपुत्री देव्यै नमः, ओम शैलपुत्र्यै नमः भनेर यहाँहरूले चढाउन सक्नुहुनेछ अथवा ओम ह्रीं शिवायै नमः भनेर यहाँहरूले आसन भगवतीलाई अर्पण गर्नुहोला। त्यसपछि पाउ धुनका निम्ति जल। गंगादि सर्वतीर्थेभ्यो मया प्रार्थनया ऋतं तोयम् एतत् सुखस्पर्शं पाद्यार्थं प्रतिगृह्यताम्। पादयोः पादप्रक्षालनार्थे पाद्यं समर्पयामि नमस्करोमि। जल यसरी भगवतीलाई चढाउनुहोला र पाउ धोइदिइसकेपछि भगवतीलाई अर्घ्यको अर्पण गर्नुहोला। गन्धपुष्पाक्षतैर्युक्तम् अर्घ्यं सम्पादितं मया गृहाणत्वं महादेवी प्रसन्ना भव सर्वदा। हस्तयोः अर्घ्यं समर्पयामि। ओम शैलपुत्री देव्यै नमः। त्यसपछि भगवतीलाई शुद्ध जल एउटा पात्रमा आचमनीमा राखेको शुद्ध जल चढाइदिनुहोला शैलपुत्री भगवतीलाई। कर्पूरेण सुगन्धेन वासितं स्वादु शीतलं तोयमाचमनीयार्थं गृहाण परमेश्वरी। मुखे आचमनीयं समर्पयामि। त्यसपछि भगवतीलाई स्नान गर्ने जलले भगवतीको स्नान गराइदिनुहोला। यसरी स्नान गराइसके पछाडि सबैभन्दा पहिले अब भगवती शैलपुत्रीलाई दुधले स्नान गराइदिनुहोला। कामधेनु समुत्पन्नं सर्वेषां जीवनं परं पावनं यज्ञहेतुश्च पयः स्नानार्थमर्पितं। दुग्ध स्नानं समर्पयामि नमस्करोमि। दुधले भगवतीलाई स्नान गराएपछि फेरि जल चढाउनुहोला, शुद्ध जल, र त्यसपछि दहीले भगवतीलाई स्नान गराउनुहोला। पयसस्तु समुद्भूतं मधुराम्लं शशिप्रभं दध्यानीतं महादेवी स्नानार्थं प्रतिगृह्यता। दहीले स्नान गराइसकेपछि फेरि जल चढाउनुहोला र जलले भगवतीलाई स्नान गराएपछि अब घिउले स्नान गराउनुहोला। नवनीत समुत्पन्नं सर्वसन्तोषकारकं घृतं तुभ्यं प्रदास्यामि स्नानार्थं प्रतिगृह्यता। घिउले भगवती शैलपुत्रीलाई स्नान गराएपछि फेरि शुद्ध जलले स्नान गराउनुहोला। त्यस पछाडि अब भगवतीलाई महले स्नान गराउनुहोला। पुष्परेणु समुत्पन्नं सुस्वादु मधुरं मधु तेजः पुष्टि समायुक्तं स्नानार्थं प्रतिगृह्यता। यसरी भगवतीलाई मह चढाउनुहोला र मह चढाइसकेपछि पुनः जलले भगवतीलाई पुनः स्नान गराइदिनुहोला र महपछि जल, जलपछि हजुरहरूले शर्करा चिनीले स्नान गराउनुहोला। खुदो अथवा गुण हामीसँग जे उपलब्ध छ सोही वस्तुले भगवतीलाई स्नान गराउनुहोला।
इक्षुसार समुद्भूतां शर्करां पुष्टिदां शुभां मलापहारिकां दिव्यां स्नानार्थं प्रतिगृह्यताम्। यसरी शर्कराले स्नान गराउनु, त्यसपछि पुनः जल चढाउनु र त्यस पछाडि हजुरहरूले पञ्चामृत चढाउनु पर्ने हुन्छ। दुध, दही, घिउ, मह, चिनी, सक्खर मिसिएको हजुरहरूले पञ्चामृतले स्नान गराउनुहोला भगवतीलाई। ॐ पयोदधिघृतं चैव मधुं च शर्करायुतं पञ्चामृतं कल्पयामि कुरु स्नानं दयानिधे। पञ्चामृत स्नानं समर्पयामि। ॐ सं शैलपुत्री देव्यै नमः। यसरी पञ्चामृत र पञ्चामृत चढाइसकेपछि पुनः हजुरहरूले शुद्ध जलले भगवतीलाई नुहाइदिनुहोला र त्यसपछि राम्रोसँग भगवतीको मूर्तिलाई पुछेर राम्रोसँग सफा गरेर अब हजुरहरूले रातो कपडा वस्त्र चढाउन सक्नुहुनेछ। ॐ वस्त्रञ्च सोमदैवत्यं लज्जायास्तु निवारणं मया निवेदितं भक्त्या गृहाण परमेश्वरी वस्त्रं समर्पयामि। त्यसपछि हजुरहरूले भगवतीलाई उपवस्त्र पनि चढाउन सक्नुहुनेछ। पहेँलो, सेतो अथवा रातो कपडा अथवा कपडाको सानो भाग यहाँहरूले उपवस्त्रका रूपले पनि भगवतीलाई चढाउनुहोला। र त्यसपछि हजुरहरूले भगवतीलाई चन्दन चढाउन सक्नुहुनेछ, कुमकुम चन्दनहरू र त्यस्तै गरेर रातो चन्दन, पहेँलो चन्दन, यहाँहरूले कस्तो चन्दन तयार गर्नुभएको छ सोही अनुरूप चन्दन पनि अर्पण गर्न सक्नुहुनेछ भगवतीलाई। र चन्दन चढाइसके पछाडि यहाँहरूले कुमकुम अर्पण गर्नुहोला। ॐ कुमकुमं कान्तिदं दिव्यं कामिनी कामसम्भवं कुङ्कुमेनार्चिते देवी प्रसीद परमेश्वरी। कुङ्कुमं समर्पयामि, नमस्करोमि। ॐ सं शैलपुत्री देव्यै नमः। त्यस पछाडि हजुरहरूले राता अक्षताहरू, ॐ रञ्जिताः कुङ्कुमौघेन अक्षताश्चातिशोभनाः मया निवेदिता भक्त्या प्रसन्ना भव शोभने। अक्षतान् समर्पयामि। ॐ शैलपुत्री देव्यै नमः। त्यसपछि जौतिलहरू अर्पण गर्नुहोला। ॐ शुभ्रान् यवान् कृष्णतिलान् हरिदेह समुद्भवान् सर्वदेव प्रियं देवी गृहाण जगदम्बिके। यवतिलान् समर्पयामि। त्यसपछि फूलहरू चढाउनुहोला। मन्दार पारिजातादि पाटला केतकानि च जाति चम्पक पुष्पाणि गृहाणे मानि शोभने। पुष्पाणि समर्पयामि, नमस्करोमि। त्यसपछि फुलका मालाहरू हजुरहरूले अर्पण गर्नुहोला। त्यसपछि बेलपत्र, ॐ अमृतोद्भव श्री वृक्षा पत्रमाल्यमिदं शुभं गृहाण परमेशानि वरदा भव सुव्रते। यसरी हजुरहरूले बेलपत्र अर्पण गर्नुहोला। बिल्वपत्रं समर्पयामि। त्यस पछाडि गएर यहाँहरूले भगवतीका निम्ति आभूषणहरू चढाउन सक्नुहुनेछ। गरगहनाहरू, विभिन्न प्रकारका सौभाग्यका सामग्रीहरू अथवा अन्य प्रकारका वस्तुहरू भगवतीका श्रृङ्गारका निम्ति हजुरहरूले जे जे वस्तु ल्याउनु भएको छ ती वस्तुहरू भगवतीलाई अर्पण गर्नुहोला। ॐ हारकङ्कणकेयूर मेखला कुण्डलादिभिः रत्नाढ्यं कुण्डलोपेतं भूषणं प्रतिगृह्यताम्। आभूषणं समर्पयामि। त्यसपछि भगवतीलाई सिन्दूर चढाउनुहोला र सिन्दूर चढाइसकेपछि अबिर अनि त्यस्तै गरेर गाजलहरू, टीकाहरू हजुरहरूले चढाउन सक्नुहुनेछ। त्यस्तै गरी भगवतीलाई धागो यहाँहरूले के के ल्याउनु भएको छ श्रृङ्गारका निम्ति, शैलपुत्री भगवतीलाई राम्रोसँग श्रृङ्गार गरिदिनुहोला। र त्यस पछाडि हजुरहरूले सुगन्धित तैलम, सुगन्धित चन्दन अथवा भनौँ यहाँहरूले अत्तरहरू जे ल्याउनु भएको छ तेलहरू हजुरहरूले अर्पण गर्न सक्नुहुनेछ। सुगन्धि तैलम समर्पयामि भनेर। र त्यसपछि हजुरहरूले भगवतीका अङ्गहरूलाई पूजा गर्नुपर्ने हुन्छ। यहाँहरूले अब रातो अक्षता फूलले भगवतीका अङ्गहरूलाई पूजा गर्नुहोला। ॐ दुर्गायै नमः पादौ पूजयामि। ॐ महाकाल्यै नमः गुल्फौ पूजयामि। ॐ मङ्गलायै नमः जानुद्वयं पूजयामि। ॐ कात्यायन्यै नमः उरुद्वयं पूजयामि।
ॐ भद्रकाल्यै नमः कटिं पूजयामि। ॐ कमलवासिन्यै नमः नाभिं पूजयामि। ॐ शिवायै नमः उदरं पूजयामि। ॐ क्षमायै नमः हृदयं पूजयामि। ॐ कौमार्यै नमः स्तनौ पूजयामि। ॐ उमायै नमः हस्तौ पूजयामि। ॐ महागौर्यै नमः दक्षिणबाहुं पूजयामि। ॐ वैष्णव्यै नमः वामबाहुं पूजयामि। ॐ रमायै नमः स्कन्धौ पूजयामि। ॐ स्कन्दमात्रे नमः कण्ठं पूजयामि। ॐ महिषासुरमर्दिन्यै नमः नेत्रे पूजयामि। ॐ सिंहवाहिन्यै नमः मुखं पूजयामि। ॐ माहेश्वर्यै नमः शिरः पूजयामि। ॐ विन्ध्यवासिन्यै नमः सर्वाङ्गं पूजयामि। अनि त्यस पछाडि हजुरहरूले सिंहलाई, महिषलाई पनि पूजा गर्न सक्नुहुन्छ। भगवतीका वाहनलाई सम्झेर ओम सिंहाय नमः, ओम महिषाय नमः, ओम वृषभाय नमः आदि मन्त्रहरूद्वारा हजुरहरूले पूजा गर्नुहोला। र त्यस पछाडि हजुरहरूले सुन्दर धूप बाल्नुहोला भगवतीका निम्ति। ॐ दशाङ्ग गुग्गुलं धूपं चन्दनागरु संयुतं समर्पितं मया भक्त्या महादेवी प्रगृह्यतां धूपमाघ्रापयामि। त्यसपछि हजुरहरूले दीप प्रज्वलन गर्न सक्नुहुनेछ। 9 सूत्रका 9 सूते बत्ती बनाउनु भएको छ भने अथवा अन्य यहाँहरूले कति सूत्रको बत्ती बनाउनु भएको छ, यहाँहरूले सोही बत्ती भगवतीका निम्ति दीप बाल्नुहोला। धूप बालिसके पछाडि दीप अर्पण। ॐ घृतवर्ति समायुक्तं महातेजो महोज्ज्वलं दीपं दास्यामि देवेशी सुप्रीता भव सर्वदा। दीपं दर्शयामि। ॐ शैलपुत्री देव्यै नमः। यसरी धूप र दीप अर्पण गरिसके पछाडि हजुरहरूले नैवेद्य जे बनाउनु भएको छ, पुवाहरू अथवा खीरहरू अथवा यहाँहरूले जे बनाउनु भएको छ, घिउमा पकाएको सुन्दर वस्तु भगवतीका निम्ति अत्यन्तै प्रेमपूर्वक हजुरहरूले अर्पण गर्नुहोला। ॐ अन्नं चतुर्विधं स्वादोः रसैः षड्भिः समन्वितं नैवेद्यं गृह्यतां देवी भक्तिं मे ह्यचलां कुरु। ॐ प्राणाय स्वाहा, ॐ अपानाय स्वाहा, ॐ व्यानाय स्वाहा, ॐ समानाय स्वाहा, ॐ उदानाय स्वाहा नैवेद्यं निवेदयामि। यसरी हजुरले नैवेद्य चढाइदिनुहोला। र त्यसपछि भगवतीलाई हात धुनका निम्ति र मुखलाई प्रक्षालन गर्नका निम्ति शुद्ध जल राखिदिनु। र त्यसपछि यहाँहरूले ऋतुफलहरू, जे फलहरू यहाँहरूसँग सम्भव छन् ती फलहरू भगवतीलाई चढाउनुहोला। ऋतुफलानि समर्पयामि। त्यसपछि फल चढाइसकेपछि पुनः आचमनीय जल अर्पण गर्नुहोला। र त्यस पछाडि हजुरहरूले नरिवल ल्याउनु भएको छ भने नरिवल हजुरहरूले अर्पण गर्नुहोला अथवा ऋतुफलहरू जे ल्याउनु भएको छ तिनै कुराहरू हजुरहरूले भगवतीलाई अर्पण गर्न सक्नुहुनेछ। नारिकेलं च नारिङ्गं कलिङ्गं मञ्जिरं तथा उर्वारुकं च देवेशी फलान् एतानि गृह्यताम्। अखण्ड ऋतुफलानि समर्पयामि, नमस्करोमि। त्यस्तै गरेर हजुरहरूले भगवतीलाई ल्वाङ, सुकमेल, सुपारीहरू पनि अर्पण गर्न सक्नुहुनेछ। एलालबङ्ग कस्तूरी कर्पूरैः पुष्पवासितं वीटिकां मुखवासार्थाम् अर्पयामि सुरेश्वरी। ताम्बुलं समर्पयामि। त्यस पछाडि हजुरहरूले भगवतीलाई दक्षिणाद्रव्य पनि अर्पण गर्न सक्नुहुनेछ। दक्षिणां समर्पयामि। र त्यसपछि हजुरहरूले भगवतीलाई आरती गर्नुहोला अथवा कपूर ल्याउनु भएको छ भने कपूर बालेर कपूरको आरती यहाँहरूले भगवती शैलपुत्रीका निम्ति आज प्रथम दिवसमा म सुन्दर आरती गर्दैछु भनेर यहाँहरूले आरती गर्नुहोला। ॐ कदली गर्भसभूतं विद्युदग्नि समप्रभं कर्पूरदीपं देवेशी गृहाण जगदम्बिके। यसरी हजुरले कपूरको आरती चढाउनुहोला। त्यसपछि भगवतीलाई ऐना देखाइदिनुहोला। त्यसपछि चामर यहाँहरूले भगवतीको निम्ति चामर हम्किन सक्नुहुनेछ, चामर डोलाइदिनुहोला। चामरम समर्पयामि। त्यसपछि भगवतीलाई विभिन्न प्रकारका कुराहरू अर्पण गरेर ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा यो मन्त्रलाई अथवा ओम सम शैलपुत्री देव्यै नमः यो मन्त्रलाई हजुरहरूले जप्नुहोला। यहाँहरूले जति सक्नुहुन्छ, सके 108, नसके 54, 27, जति पटक सकिन्छ 9 पटक भए पनि मन्त्रलाई जप्नुहोला। र यहाँ हामीले मन्त्रहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछौँ, हजुरहरूले त्यहाँबाट हेर्न सक्नुहुनेछ। र पूजालाई सकिसके पछाडि हजुरहरूले प्रदक्षिणा गर्नुपर्ने हुन्छ। भगवतीलाई आफ्नो ठाउँबाट उठेर दाहिने परिक्रमा गर्नुहोला। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिण पदे पदे प्रदक्षिणां समर्पयामि नमस्करोमि। यसरी प्रदक्षिणा गर्नुहोला। र यसरी यहाँहरूले विधिवत भगवतीको पूजा गरिसके पछाडि श्रीफलमा अक्षता, जौतेलका अक्षताहरू चढाएर श्रीफललाई ढोग गर्नुहोला। भावपूर्वक श्रीफल ढोग गर्नुहोला। पूजा कोठामा राख्नुभएका देवीका फोटाहरू, अन्य देवी देवताका तस्बिरहरूलाई पनि यहाँहरूले फूल अर्पण गर्नुहोला। राम्रोसँग सम्पूर्ण देवी देवता जति पनि यहाँहरूले पूजा स्थानमा, पूजा कोठामा अथवा आफ्नो घरमा स्थापना गर्नुभएको छ, सबै देवी देवतालाई फूल चढाएर नमस्कार गर्नुहोला। अनि यहाँहरूले लिङ्गाहरू राख्नुभएको छ, ध्वजा पताकाहरू राख्नुभएको छ, तोरणहरू राख्नुभएको छ भने ती तोरणहरूमा, लिङ्गाहरूमा, ध्वजा पताकाहरूमा पनि यहाँहरूले पूजा गर्नुहोला। र जो जमरा राख्ने ठाउँ छ त्यहाँ पनि यहाँहरूले त्यहाँ माटाको घट अथवा माटाको घडा स्थापना गर्नुभएको छ भने त्यहाँ पनि हरेक दिन पूजा गर्नुपर्छ। त्यहाँ पनि फूल, अक्षता, चन्दन चढाएर हजुरहरूले नमस्कार गर्नुहोला। र यसरी विधिपूर्वक पूजा गरिसके पछाडि यहाँहरूले अब समापनमा हातमा फूल लिएर नमस्कार गरेर देवी भगवतीको ध्यान गर्नुहोला। ॐ सिंहस्था शशिशेखरा मरकत प्रख्यैश्चतुर्भिर्भुजैः शङ्खं चक्रधनुः शरांस दघतिं नेत्रैस्त्रिभिः शोभिताम् आमोक्ताङ्गदहारकङ्कणरणत काञ्चीरणन्नूपुरा दुर्गा दुर्गतिहारिणी भवतु नो रत्नोल्लसत्कुण्डला। ॐ वन्दे वाञ्छितलाभाय चन्द्रार्धकृतशेखरां वृषारूढां शूलधरां शैलपुत्री यशस्विनीम्। ॐ शं शैलपुत्री देव्यै नमः। ॐ भूर्भुवः स्वः महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी भगवती पराम्बा दुर्गा देव्यै नमः। नमस्कारान् समर्पयामि। अनया पूजया भगवती पराम्बा दुर्गा प्रियताम्। यसरी हजुरहरूले दुर्गा भगवतीलाई फूल चढाउनुहोला। र यसरी यहाँहरूले पूजालाई समापन गरिसके पछाडि अब यहाँहरूले घरको नित्य कर्म गर्न सक्नुहुनेछ व्रतको नियमलाई पालना गर्दै। र अब विशेष गरी मैले यहाँभन्दा अगाडिको भिडियोमा पनि हजुरलाई बताएको थिएँ कि भगवती दुर्गाको पूजा नवरात्रको व्रत लिँदा सकेसम्म 3 काल पूजा गर्नुपर्छ, बिहान, दिउँसो, साँझ अथवा रात्रिको समयमा भनेर हजुरलाई बताएको थिएँ। र यहाँहरूले दिउँसोमा पनि सम्भव हुन्छ भने यो बिहानको पूजा विधि भयो, दिउँसोमा पनि केवल फूल चढाएर जुनसुकै विधिले पनि पूजा गर्न सकिन्छ। दिउँसोमा अरू केही नभ्याए पनि कमसेकम एकपटक फूल चढाएर हे भगवती मैले मध्याह्न कालको यो पुष्प हजुरहरूलाई अर्पण गरेँ देवीलाई भनेर अर्पण गर्नुहोला। र बेलुका साँझ पनि यहाँहरूले पञ्चोपचारले चन्दन, अक्षता, जौतिल, सुन्दर फूलले देवीको पूजा गर्नुहोला साँझको समयमा। र साँझको समयमा पूजा गरेपछि साँझमा विशेष आरती गर्नुहोला देवीका निम्ति। र यसरी देवीका निम्ति सुन्दर आरती गरिसके पछाडि अब बेलुका आफू सुत्नुभन्दा पहिले भगवती देवीलाई पनि शयन गराउनुपर्छ, सुताउनुपर्छ। भन्नाले एउटा सुन्दर वस्त्र लिएर आउनुहोला, रातो वस्त्र अथवा अन्य कुनै सुन्दर वस्त्र, र त्यो वस्त्रले भगवतीलाई बेलुका आफू सुत्नुभन्दा पहिले भगवतीलाई राम्रोसँग ओढाएर हजुरहरूले एउटा फूल त्यहाँ राखेर अनि आफूले शयन गर्ने र बिहान उठेर आफूले नुहाएर स्नान गरेर सकिसकेपछि पूजा गर्न जब प्रारम्भ गरिन्छ त्यो बेला भगवतीलाई उठाउनुहोला। र त्यो उठाएको जो कपडा छ त्यो वस्त्रलाई एकपटक पानीमा राम्रोसँग पखालेर धोएर हजुरले सुकाउनुहोला अनि दिनभरिमा सुकिसक्छ। र बेलुका पनि भगवतीलाई शयन गराउँदा त्यही कपडाले यसरी शयन गराउने। यसरी भक्तिपूर्वक प्रेमपूर्वक र जसरी हामीले हाम्रा सन्तानलाई प्रेम गर्छौँ, जसरी हामीले हाम्रो परिवारलाई प्रेम गर्छौँ, जसरी आफूलाई प्रेम गर्छौँ, त्यसै गरी पनि भगवतीलाई प्रेमपूर्वक हरेक प्रकारका कुराहरू अर्पण गर्नुपर्छ। र आज प्रथम दिवसको पहिलो दिनको कथा अथवा पहिलो दिनको यो पूजा विधिका विषयमा हजुरहरूलाई हामीले यो कुरालाई हजुरका समक्षमा श्रवण गरायौँ र यहाँहरूले यही अनुसार पूजा गर्न सक्नुहुनेछ। र कुनै सल्लाह, सुझाव, जिज्ञासा अथवा यहाँहरूको मनमा लागेका कुनै प्रतिक्रियाहरू छन्, जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा लेख्नुहोला। हामीले त्यहाँबाट हजुरहरूलाई रिप्लाई पनि गर्नेछौँ अथवा हजुरहरूले सिधा हाम्रो फोनमा पनि फोन गर्न सक्नुहुनेछ। र भक्तवृन्द, आजको निम्ति यति नै। र हामीले श्रीमद् देवी भागवत महापुराणको कथालाई पनि हजुरहरूका समक्षमा हरेक दिन बिहान 5 बजे प्रस्तुत गर्ने गरेका छौँ। हजुरहरूले यो नवरात्रभरि देवी भागवतको कथालाई पनि श्रवण गर्न सक्नुहुनेछ। जय श्रीमन्नारायण।